के हो हाम्रो आजको। Hello guys, welcome to my next vlog. हामी चितवनमा छौँ र हाम्रो दाजु हुनुहुन्छ अगाडि। अहिले हामी जाँदैछौँ सिजी टेम्पल। तपाईँलाई सिजी टेम्पल देखाउँदैछौँ र अहिले हामी बाटोमा छौँ। हामी अहिले 24 कोटे पुगिसकेका छौँ। यो 24 कोटे हो गाइस। यता हाम्रो राजेन्द्र दाई हुनुहुन्छ, राजेन्द्र लाम साने दाजु। ठ्याक्कै अब नारायणी पुलतिर पुगिरहेका छौँ र हाम्रो गन्तव्य रहेको छ सिजी टेम्पल, जहाँ नवलपुरमा पर्छ, जो चाहिँ एकदमै प्रसिद्ध र अति रमणीय स्थल पूर्वी नवलपुर भन्छ। यो चाहिँ नारायणी नदीको पुल हो। अलिकति आज पानी घटिसकेको छ। नारायणी यो पुलसुल बनाइरहेको छ। यहाँ अफरोड पनि छ, तपाईँ देख्नुहुनेछ अफरोडहरू। अफरोड यो चाहिँ पुल निर्माण भइरहेको हुँदा यहाँ अफरोड छ, गाडी चिप्लिन सक्ने सम्भावना हुन्छ। पुल बन्दैछ, अफरोड पुगिसकेका छौँ होइन हाम्रो डेस्टिनेसनतिर। हामी सिजीतिर पुगिसकेका छौँ। दाइ गाडी चलाउनु हुँदैछ होइन। हाम्रो सिजी टेम्पल जुन चाहिँ पुरै लास्ट ठुलो छ, वाइल्ड के गाइस, वाइल्ड वाइल्ड छ के, वाइल्ड छ के, पुरै वाइल्ड। ओ दामी भ्यू के पुरै गाइस, हेर है, वाइल्ड छ के सिजी टेम्पल। यो नवलपुरमा पर्छ होइन गाइस। हामी यो वाइल्ड छ के, वाइल्ड छ के गाइस। मसँग हुनुहुन्छ हाम्रो होटलका दाइ राजेन्द्र दाइ।
हामीलाई यहाँ ज्वरो सरो नाप हुन्छ होइन, अब कोभिड-19 को कारणले त्यसैले हाम्रो यहाँ ज्वरो नाप्नुहुन्छ, ज्वरो नाप्नुहुन्छ होइन। Thank you. के गर्नुपर्छ यो हाम्रो हजुर कस्तो भित्र पुरै भन्नाले? ए ल ल, यहाँ वाइल्ड छ के पुरै। ओ 108 शिवलिङ्ग पढ्नुहोस् तपाईँहरू आफै होइन। यहीँ यो चाहिँ छक्का पन्जाको यहाँनिर सुट भएको थियो होइन गाइज, यसरी सुट यही मन्दिर अगाडि भएको थियो। हामीसँग दाई हुनुहुन्छ, पुरै प्याकवाला हो।
सरलाई भने
पछि लास्टमा फोटो खिच्ने हामी। यता यो के राम हुन्,
रामको घोडामा सवार
राम भगवानको घोडामा सवारवाला छ, यहाँ मूर्ति बनाएको छ, पुरै ग्रास रुट ए बवाल बवाल बनाएको छ क्या। ओ वाइल्ड रहेछ नि त, यहाँबाट आवाज आउँदो रहेछ नि त गाइज, यो ढुङ्गाभित्रबाट। यहाँ पछाडि चाहिँ उ रहेछ होइन गाइज, फन पार्क। त्यस्तो भिड त छैन अब कोभिड-19 को कारणले होला होइन, नत्र वाच your children. यो चाहिँ श्री कृष्ण भगवानको मूर्ति छ यहाँ चाहिँ, अनि महाभारतमा देखाइएको
यो कृष्णलाई के अरे कृष्णको बुवाको
अर्कोवाला बुवा।
दशरथको बुवा।
यो चाहिँ सिन महाभारतमा देखाइएको सिन छ होइन। हर हर मुरारी। यता यो के बान्ने रहेछ समथिङ के हुन सक्छ होइन, हामीलाई नि थाहा छैन त्यस्तो।
उनीहरू
मस्त परेर भ्यू। भगवद् गीता, भगवद् गीता हेर्नुहोस् होइन। भगवान् श्रीकृष्णले कुरुक्षेत्रको युद्धमा मैदानमा अर्जुनलाई भन्नुहुन्छ, हे पार्थ भनेको मित्र हो। यो चाहिँ भगवान् कृष्णजीले चाहिँ कुरुक्षेत्रमा जब महाभारतको युद्ध हुँदै थियो, अर्जुनले आफ्नो दाइ भाइहरूलाई हान्न सक्दैन भनेर भनिएका यी भगवद् गीताका श्लोकहरू श्री कृष्णले बताएका थिए र त्यसपछि युद्ध सुरु भएको थियो। यो चाहिँ राम्रोसँग पढ्नु होला, सबै जहिले पनि काम लाग्छ यो भगवद् गीताको लाइनहरू एक एक।
गीता। यहाँ चाहिँ बुद्धको मूर्ति छ, सबैको मूर्ति बनाएको छ। यता यो चाहिँ ढुङ्गाको मूर्तिमा भित्र हालिएको छ। छक्का पन्जा 3 को सुटिङ चाहिँ यहीँ भएको थियो गीतको चाहिँ, तपाईँ हेर्न सक्नुहुनेछ। त्यो मन्दिर छ यतातिर गौतम बुद्ध। यो चाहिँ यस्तो दामी दामी भ्यू छ नि गाइस, अवश्य हेर्न आउनुपर्छ सबैले। यता चाहिँ हार्दिक अनुरोध, कृपया जुत्ता खोलेर मात्र भित्र आउनु होला। र यो के हो?
लाइब्रेरी।
ए लाइब्रेरी, खाजा घर पनि यहीँ रहेछ होइन। ल अब हामी हाम्रो माधव दाजु र हाम्रो राजेन्द्र दाजु हुनुहुन्छ। कहाँ रविन्द्र हाई भनिदिनु त हाम्रो दर्शकहरूलाई। यो चाहिँ सिजी टेम्पलमा आज दाइले घुमाइराख्नु भएको छ। के हो, लुडो हो कि के हो, समथिङ के छ गाइस यसमा? अब लुडो हो कि लुडो त नहोला यो। के हो? ए सरी सरी, लुडै हो। स्नेक ए यस्तो छ। हामी पछाडि देख्न सक्छौँ सिजी टेम्पल ठुलै छ गाइस। अब हाम्रो भ्लगलाई आज यहीँ अन्त्य गर्छौँ। हामी चाहिँ अब फोटो सोटो सुट गर्छौँ एकछिनमा चट्ट पारेर। धन्यवाद। यो हनुमान क्षेत्र हो। यता चाहिँ हरिहर क्षेत्र छ। यता निर्माण संरचना निर्माण भइरहेका छन्। हनुमान क्षेत्र, जय हनुमान ज्ञान गुण सागर। यत्रो क्षेत्रमा बनाइएको छ यो सिजी टेम्पल। विभिन्न मठ मन्दिर मूर्तिहरू बनाइएका छन्। गाइस हाम्रो यहाँ पानी हेर्नुहोस्, यो जुत्ता चलाउनु गाइस। दामी बनाएको छ खानेपानी। चट्ट पारेर शुद्ध पानी, ठुलो पानी खानु पर्यो गाइस। पुरानो शैलीमा बनाएको छ, जे होस् राम्रो बनाएको छ। पुरानो वेस्ट वाटर। यता यो चाहिँ पुराना चिजहरू जस्तो लागेर अरू अरू जस्तो लाग्यो। यो स्पिकर चाहिँ मलाई बबाल लाग्यो, यो भित्रको वाला। यो चाहिँ के रहेछ, बुद्धको मूर्ति। बबाल छ, बबाल बनाइदिएको छ सिजी। है भिडियो भिडियो हामी सिजी टेम्पलमा छौँ। हामीसँग हुनुहुन्छ राजेन्द्र दाजु। यो के भन्नु छ दाइ?